किनभने म उहाँसँग तुलना गर्न सक्दिनँ, मेरो गुरु पनि हुनुहुन्छ। उमेरमा सानो होला, किनभने उहाँको दिदी चाहिँ मेरो क्लासमेट, अनि उहाँलाई भेट्दाखेरि जवान हुनुहुन्थ्यो। अनि पछि कसो कसो गर्दाखेरि नाम चाहिँ सुनेको जस्तो लाग्छ, अनि भरे खोज्दै लाँदाखेरि त बिनाको भयो भनेपछि चाहिँ मलाई याद भयो। अनि मैले उहाँको स्कुलबाट एमडी पनि गरेँ र अर्को चाहिँ मैले एडमिसन चाहिँ लिएको गरेको छुइनँ है, त्यो भ्याउँदिनँ, कुदेकै कुदेकै छु, किताबहरू थन्किरहेको छ। र विशेष I'm honour, उहाँले मलाई यो अवसर दिनुभयो तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याउनु। अनि साथसाथै हाम्रो गुरुबाहरू कुरुक्षेत्र अनि दिल्ली, उहाँहरूलाई पनि उहाँहरूको सामु पनि यसरी उभिनु पाउनु मैले सम्मानको विषय सोचेको छु। कुरुक्षेत्र भन्दा म चाहिँ गइनँ, तर कुरुक्षेत्र छेउमा चाहिँ म गएको छु। कुरुक्षेत्र धेरै अगाडि म 1984 सालमा त्यहाँ आउँदाखेरि मन्त्री थियो भजनलाल थियो होइन, भजनलालले चाहिँ कुरुक्षेत्रमा त्यो गीता चाहिँ श्रीकृष्णले अर्जुनलाई दिएको हो भनेर प्रमाणित गर्नलाई म 2 लाख रुपियाँ दिन्छु भनेको थियो। त्यो कसैले दाबी गरेको थाहा भएन त्यो चाहिँ। अनि कुरुक्षेत्रबाट आउनु भएको रहेछ। प्रभुलाई धन्यवाद होस् र तपाईँहरूको माझमा परमेश्वरको वचन ल्याउने अवसर पाएकोमा परमेश्वरलाई धन्यवाद दिन्छु। अनि आज विशेष गरी the faith and forgiveness, faith and forgiveness fetches blessings, विश्वास र क्षमाले आशिष ल्याउँछ भन्ने बारेमा तपाईँहरूसँग परमेश्वर वचन बाँड्न चाहन्छु। 40 वर्ष त भएकै हो सेवा गरेको, तर मलाई लाग्दैन त्यति लामो समय बिताए जस्तो लाग्दैन। अहिले पनि कलिलो छु जस्तो लाग्छ, उमेरमा होइन है, उमेरमा होइन, सौन्दर्य चाहिँ भ्रमात्मक हुन्छ अरे, सुन्दरता उडिजाने हुन्छ, तर आत्मामा चाहिँ अहिले भर्खरको छु जस्तो लाग्दछ, धेरै सिक्नु धेरै छ जस्तो लाग्छ। उहाँ हाम्रो गुरुबाले भन्नुभयो किताब पढ्नुहुन्छ होला भनेर, म किताब अवश्य पढ्छु। मेरो यात्रामा एउटा किताब बोकिरहेको छु, हरेक यात्रामा किताब, लगभग मेरोमा 1000-1500 किताब छ। र म चाहिँ फाइलोलोजिस्ट हो, म चाहिँ किताबदेखि किन्नु मन लागिहाल्छ। अनि किताबसँग धेरै मेरो मोह छ, तर अहिले बुढेसकाल हुँदै जाँदाखेरि पढ्दाखेरि एक प्याराग्राफ पढ्दा झन् सुति जाँदो रहेछ, भनेको अब अलिकति जाँगर जाँदैछ। अनि बाइबल पनि पढ्नुपर्छ, सालमा एकपल्ट बाइबल पढ्छु, अनि बाइबल पढेर राख्छु, अर्को बाइबल किन्छु। तर अबको 64 इयर्स पुगेँ म, अब चाहिँ बाइबल नकिन्ने, किन दिन लामो जस्तो लाग्दैन। मेरो बुवा आमा गएको साल प्रभुमा सुत्नुभयो, अनि म चाहिँ अमेरिकामा थिएँ, आउन सकिनँ लकडाउनले गर्दा। मेरो बुवा चाहिँ 97 इयर्स हुनुहुन्थ्यो, अनि उहाँलाई केही पनि बिमार भएन। मेरो आमा चाहिँ 17 दिन हस्पिटलाइज हुनुभयो, अनि उहाँको चाहिँ फोक्सोमा एकदम पानी जन्म्यो, अरे जम्यो पानी। अनि एक दुईपल्ट निकालेपछि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले होइन लेटरको, किनभने उहाँलाई धेरै पीडा भयो, फर्दर गर्न अलिकति नसक्ने हुनुभयो। उहाँ चाहिँ 87 हुनुहुन्थ्यो। अनि हामीले काठमाडौँदेखि एयर हेलिकप्टरबाट दमकमा त्यहाँ क्रिस्चियन सिमेट्री छ त्यहाँ लग्यौँ। 75 दिन पछाडि मेरो बुवा पनि जानुभयो। अनि हामी घरमा, हाम्रो घरमा धेरै परिवार छ, 24-25 जना, तर मसिना नानीहरू नातिहरू छ। अनि मलाई लाग्छ मेरो बुवाले धेरै आमालाई मिसिङ गर्नुभयो। कहिले कहिले लोन्लीनेसले पनि मान्छेलाई छिट्टै लान्छ, तर मेरो बुवा एकदम महिमित रूपमा उहाँ जानुभयो। उहाँलाई बिमार पनि भएन। आमाले उहाँलाई जिम्मा दिनुभएको रहेछ, त्यो आमाको घर गहनाहरू दिदीबहिनीलाई बाँडिदिनु, उहाँले बाँडिदिनु भयो। अनि मेरो बुवा एकदमै डिसिप्लिनरी मान्छे, उहाँ ब्रिटिस आर्मीमा क्याप्टेन हुनुभएको हो। अनि उहाँले बिहान 1 घन्टा बाइबल पढ्नुहुन्थ्यो, 1 घन्टा प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँको फास्टिङ चाहिँ फेरि अचम्मको थियो। उहाँ चाहिँ फेरि शुक्रबार दिउँसो 2 बजीदेखि फास्टिङ बस्ने। म चाहिँ जिस्काउँथेँ, अब फास्टिङ बस्नुभन्दा अगाडि 3-4वटा अन्डा खानुहुन्थ्यो। अनि अब जम्मै लोड गरेर कहाँ फास्टिङ बसेको हुन्छ भन्थ्यो क्या।
उहाँ त्यस्तो खालको। अनि बेलुकी 1 घन्टा बाइबल पढ्ने अनि 1 घन्टा प्रार्थना, जम्मा उहाँको दैनिक 2 घन्टा बाइबल पढ्ने, 2 घन्टा प्रार्थना गर्ने। अनि त्यो दिदीबहिनीलाई बाँडचुँड गरिदिएपछि पनि उहाँ झन्डै 1 घन्टासम्म प्रार्थना गर्नुभएछ। मेरो माइला छोरा अहिले पास्टर छ, अनि ऊ पनि त्यहाँ बसेर सबैलाई उङ्गाइदिएछ क्या। अब राति 11 बजे 1 घन्टा प्रार्थना गर्दा सबै उङ्गेछ। अनि उहाँले चाहिँ त्यो प्रार्थना एकदमै बेग्लै थियो अरे, परमेश्वरलाई एकदमै धन्यवादको प्रार्थना मात्र थियो। अनि 11 बजी सकेपछि अलिकति टाउको दुख्ने कम्प्लेन गर्नुभएछ। अनि मेरो छोराले दबाई दियो, प्रार्थना गरेपछि निको भएर सुत्नुभयो। भोलिपल्ट बिहान 5 बजी उठेर बाथरुम गएपछि अलिकति मलाई एकदम अनकम्फर्टेबल फिलिङ भइरहेछ, हस्पिटल लैजाऊ भन्नुभएछ। अनि हाम्रो 3 तले घर छ, माथिदेखि नै बेडको कुर्सीमा बोकेर तल गाडीमा झार्दाखेरि उहाँले एकपल्ट मात्र मेरो बुहारीले बाजे बाजे भन्दा हँ भन्नुभयो, त्यति उहाँको त्यो लास्ट शब्द। त्यहाँदेखि बाटोमा जाँदा जाँदा अनकन्सियस, अनि उता हस्पिटलमा पुगेपछि उहाँ एक तरिकाले उहाँ 100% होइन, 01% मात्र उहाँ पुग्नु भएछ। अनि उहाँ प्रभुमा जानुभयो। अनि हामीले गएको कोभिडमा धेरै साथीभाइहरूलाई गुमायौँ, तपाईँहरूले पनि महसुस गर्नुभयो होला। इन्डियामा त झन् के के भयो थाहा छैन। हिजो गवाईहरू, पास्टरहरूको गवाईहरू सुन्दाखेरि बडो हामीले त केही पनि भोगेनछौँ जस्तो लाग्यो। म आफै चाहिँ धन्य डिप्रेसनमा गएँ, किनभने घरमा 15 दिन मुस्किलले बस्ने मान्छे हो, म हिँडिराख्ने मान्छे। 2020मा मार्चदेखि नोभेम्बरसम्म बस्दा अनि अमेरिका गएर फेरि कोठामा कन्फाइन। मेरो छोरा फेरि स्ट्रिक्ट छ, बाहिर गएर लुगा खोलेर बाहिर राख्ने अनि नुहाएर मात्र भित्री आउने। अब हामीले उसलाई पनि पछ्याउनु पर्यो, हामी पनि बरु नजाने हो कहाँ, दिनको दिन नुहाउने दिनको दिन लुगा धुने, नजाने बरु। मलाई त झन् आफै डिप्रेसनमा गइएछ है, कोठामा बस्दा बस्दा ऊ पनि थियो। अनि यसरी हामीले बिताएर आयौँ। तर हाम्रो प्रभु दयालु हुनुहुन्छ। उहाँले एकपल्ट मात्र होइन, धेरैपल्ट के भन्नुभएको छ, हरेक बिहान उहाँको कृपा हाम्रो निम्ति ताजा हुन्छ। अनि हिजो हाम्रो पास्टरजीले भन्नुभएको थियो, कति पीडा कष्टहरू प्रभुले हाम्रो जीवनमा आउन दिनुहुन्छ। त्यो चाहिँ हामीलाई होच्याउनको लागि, हामीलाई गिराउनको लागि, हामीलाई विश्वासबाट हटाउनको लागि होइन, तर त्यो चाहिँ हामीलाई प्रमोसन दिनको लागि, हामीलाई आत्मिक रूपमा वृद्धि दिनको लागि। धेरैले भन्छ, धेरैले चाहिँ के भन्छ भने त्यो रोग बिमार दुःख कष्ट परमेश्वरबाट आएको होइन, शैतानबाट आएको भन्छ। शैतानबाट आएको भनेर सबै रोग बिमारहरूलाई परमेश्वरबाट आएको होइन भनेर उनीहरूले एक्सेप्ट गर्दैन। तर कतिपल्ट यस्तो दिनहरू आउँछ हामीसँग एक्सप्लेनेसन छैन, त्यसलाई जस्टिफाई गर्ने ठाउँ छैन। तर एउटा कुरा के भन्न सक्छौँ, परमेश्वरले तपाईँ र मेरो उन्नतिको लागि, हामीलाई खार्नको लागि यो कुराहरू आउन दिनुहुन्छ। जसरी अयुबलाई, अयुब त निकै परमेश्वरको विश्वास गर्ने मान्छे भनिन्थ्यो। अब परमेश्वरले के गर्नुभयो, अयुबलाई शैतान र आफ्नो बिचमा मेरो गवाई बोक्ने एउटा इमान्दार सन्त हो भनेर परमेश्वरले अयुबको बारेमा गवाई दिनुभयो। यो ठुलो कुरा हो। आज तपाईँ र मेरो जीवनमा कतिपल्ट अन्धकारको शक्तिहरूलाई परमेश्वरले भन्नुहुन्छ, यो मेरो छोरा, यो मेरो छोरीलाई उसले कुनै पनि अवस्थामा मलाई विश्वास गर्छ। यदि त्यो भन्नुभयो भने शैतानले त समस्या त ल्याइहाल्छ नि, विश्वास गर्छौँ कि गर्दैनौँ भनेर, होइन त? त्यति बेला हामी खडा हुने, हामी गनगनाउने होइन। एउटा परमेश्वर दासले भन्छ, you complain you remain अरे, you praise you raise अरे। अनि कम्प्लेन गर्यो भने गुनासो गर्ने। म पहिले म पनि धेरै हिन्दीमा कुडकुडाना भन्छ होइन, कुडकुडा, कुडकुडा, यो हिन्दी साह्रो गाह्रो। अब यो खालको हिन्दी बोलेर हरियाणा बोल्यो भने होइन अर्कै भाषा छ, फेरि हरियाणाको, पन्जाबको भने अर्कै छ। अनि हिन्दी त धेरै गाह्रो कुरा रहेछ। म तपाईँहरूसँग आज विश्वास र क्षमाले हाम्रो जीवनमा आशिष ल्याउँछ भन्ने बारेमा म परमेश्वरको वचनबाट तपाईँहरूलाई केही मिनट उत्साह दिन चाहन्छु, विश्वासमा बढ्नको लागि अनि क्षमाशील हुनको लागि।
किनभने क्षमा भन्ने कुरा हामीले क्रिएट गरेको शब्द होइन। क्षमाको स्रोत हामी होइनौँ पनि। तपाईँ र मेरो उद्धार र मुक्ति परमेश्वरको क्षमाबाट आउँछ। परमेश्वरले रोज्नुभयो क्षमा दिनको लागि। परमेश्वरलाई कर थियो त? आदमले पाप गरे, आदमलाई रिस्टोर गर्न परमेश्वरलाई बाध्यता थिएन नि। धेरैले भन्छ परमेश्वरले मानिसलाई के गर्न बनाउनु भयो? सङ्गति गर्न बनाउनु भयो अरे। तर मलाई अझै के लाग्छ भने केवल परमेश्वरले तपाईँ र मलाई सङ्गति गर्नको लागि मात्र बनाउनु भएको होइन, त्योभन्दा ठुलो परमेश्वरले तपाईँ र मलाई शैतानलाई दण्ड दिनु बनाउनु भएको। किनभने कतिले विश्वास गर्छ, कतिले गर्दैन। तर म के विश्वास गर्छु, आदम आउनुभन्दा अगाडि नै शैतान त थियो। किन यशैया 14मा, इजिकियल 28मा हामी पाउँछौँ, त्यहाँनिर अदनको बगैँचा पनि थियो। त्यो आदमको जमाना भएको भन्दा अर्को अदनको बगैँचा पनि त्यहाँ थियो। त्यहाँ को बस्थ्यो? शैतान बस्थ्यो। उसको नाम शैतान थिएन, ऊ लुसिफर थियो। लुसिफर नराम्रो शब्द होइन, लेटिन भाषामा इन्लाइटन हो। एकदमै इन्लाइटन भन्नाले के नेपालीमा हामी के भन्छौँ, प्रज्वलित, एकदमै ज्योति पाएको मानिस, के अरे स्वर्गदूत थियो। उसलाई सबै कुराहरू दिइएको थियो। कतिले त भन्छ शैतान त कोयर मास्टर पनि थियो भन्छ, तर मलाई लाग्दैन शैतान कोयर मास्टर थियो भनेर। किनभने एउटा पद समातेर हामी सिद्धान्त बनाउन सक्दैनौँ। अयुबको 38 अध्यायको 12-13 कतिमा बिहान बिहान परमेश्वरको छोराहरू, होइन, हिन्दीमा त भोर के तारे भनेको छ होला, उठ्यो एकसाथ गाउँथे अरे। अब त्यो एकसाथ गाउँथे भन्दैमा शैतान चाहिँ कोयर मास्टर थियो भन्ने कुरा आउँदैन। तर शैतान थियो, लुसिफर थियो। उसले के गर्थ्यो, उसलाई धेरै ठाउँमा परमेश्वरको उपस्थितिसम्म पुग्ने उसलाई एक्सेस दिइएको थियो। प्रधान दूत थियो, बुद्धिमान थियो। आज कोही पनि यहाँ ख्रिस्ट येशू बाहेक कोही पनि शैतान जति नलेजेबल, इन्टेलिजेन्ट कोही पनि छैन येशू ख्रिस्ट बाहेक। जति पनि जन्मे, क्रिएट भएका थिए अनि जन्मे, ती सबैमा यस के अरे लुसिफर जति कोही पनि इन्टेलिजेन्ट छैन। स्टिल लुसिफर इन्टेलिजेन्ट छ। त्यसै कारण तपाईँ र म अन्य भाषामा प्रार्थना गर्नुपर्छ भन्दिनँ मैले, ठिक छ? किन हामीले बोलेको भाषा त बुझिहाल्छ। प्रभु हामी त्यहाँ जाँदैछौँ, यस्तो गर्छौँ, उसो गर्छौँ, ए हो ल ठिक गरिहाल्छ, आफ्नो एजेन्ट पठाइहाल्छ। अरे अन्य भाषामा प्रार्थना गर्दै के हो के हो त्यो, अब वरपर घुम्छ, त्यसलाई रिस उठ्छ। हेर्नु, शैतानको ब्लड प्रेसर हाई गरिदिनु भने के गरिदिने? अन्य भाषामा प्रार्थना गर्ने। अब हेर्नु, उहाँ र म लिम्बू भाषामा बोल्न सक्नु, अर्को कहाँ, अर्को सुब्बामा कहाँबाट ल्याउनु भयो कि? हामी तिनजना बसेर लिम्बू भाषा बोल्छौँ भने वरिपरि लिम्बू भाषा नबोल्नेहरू छ भने उनीहरूकै पहिले सुन्दा त मजा लाग्छ कि अब हामी हाँस्दै कुरा गर्न थाल्यो भने सबैको टेन्सन बढ्न थाल्छ नि। के भन्छ यिनीहरूले, हामीले नबुझ्ने भाषा, यो त मान्छे खाने भाषा पो त। हामी झन् हाँस्दै रमाउँदै कुरा गऱ्यौँ भने ऐ यस्तो मिठो मिठो गरेर यिनीहरूले आफै मात्रै कुरा गर्दो रहेछ, प्रेसर बढ्न थाल्छ। हेर्नुहोस्, शैतानको मामला त्यही हो। तपाईँहरू म अन्य भाषामा प्रार्थना गर्न थाल्यौँ भने शैतानको स्ट्रेस बढेर जान्छ। अनि स्ट्रेस ज्यादा बढ्यो भने त्यो शैतान बिमार हुन्छ फेरि। हेर्नुहोस्, तर म यो अनुरोध गर्दैन कि प्रेज एन्ड वर्सिपमा भेला भएकोलाई अन्य भाषा जोड जोडले प्रार्थना गर्नुहोस्, किनभने छेउमा बस्नेलाई फेरि स्ट्रेस हुन्छ। तर तपाईँको व्यक्तिगत प्रार्थना गर्न जाँदाखेरि कोठा थुन्नुहुन्छ, किनभने त्यो तपाईँ मान्छेसँग बोल्दै हुनुहुन्न नि त, तपाईँ त परमेश्वरसँग बोल्दै हुनुहुन्छ। शानसँग बोल्नुहोस्, अनुहार किचाउँदा गर्दै नबोल्नुहोस्। तपाईँ के अहिलेको तपाईँहरूको प्रधानमन्त्री मन नपरे पनि मन परे पनि उहाँको अगाडि जाँदाखेरि गर्दै बोल्नुहुन्छ, मन नपरे पनि अदबसँग बोल्नु पर्यो। त्यो अन्य भाषा कोसँग बोल्दै हुनुहुन्छ? परमेश्वरसँग। काम्दै नाच्दै लड्दै कसरी सक्छु अरू, म त सक्दिनँ है त्यसरी बोल्न। परमेश्वरको अगाडि बोल्दा अन्य भाषा पनि, किन उहाँले हेरिराख्नु भएको छ। अनि कसको भाषा अर्को? स्वर्गदूतको भाषा। तपाईँले अन्य भाषा बोल्दाखेरि तपाईँले स्वर्गदूतहरूलाई रिलिज गर्दै हुनुहुन्छ, किन तपाईँले स्वर्गदूतबाट कहिले पनि अनुमति लिनुहुन्न।
तिनीहरू हामी उद्धार पाउनेहरूको सेवा गर्ने आत्माहरू हुन्। त्यस कारण हामीले स्वर्गदूतसँग पर्मिसन लिने कुरा आउँदैन, अनि स्वर्गदूतलाई सेल्युट ठोक्ने कुरा पनि आउँदैन। तर जब उनीहरूको भाषा हामी बोल्दैछौँ भने के गर्दैछौँ? हामीले उनीहरूलाई हाम्रो सेवाको लागि रिलिज गर्दैछौँ। त्यसैले अन्य भाषा बोल्नेहरू होसियार, बाजेको जस्तो, अर्कालाई सरापेको जस्तो नबोल्नुहोस्, अदबसँग शानसँग बोल्नुहोस्। तपाईँ सिंहासनमाथि बसेको जस्तो। अनि शब्द बोल्नु चाहिँ भिडभाडमा नबोल्नुहोस्, किनभने अरूलाई किन डिस्टर्ब गर्ने? मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? स्वर्गदूतहरू। तर शैतानले परमेश्वरको विरुद्धमा सोच्यो, बोल्यो, अनि उसको पाप त्यति नै रह्यो। कसैले पनि परमेश्वरसँग आफूलाई तुलना गर्न सक्दैन। अनि पृथ्वीमा ठुलो एउटा क्याओस आयो, पृथ्वी गयो। अब परमेश्वरले के गर्नु? परमेश्वरले शैतानलाई दण्ड दिन सक्नुहुन्न। योभन्दा नौलो शिक्षा जस्तो लाग्छ होला, किनभने परमेश्वर अलरेडी के हुनुहुन्छ? उहाँ सुप्रिम हुनुहुन्छ। शैतान परमेश्वरको अगाडि तुलना गर्न सकिँदैन। परमेश्वरले हेर्दै शैतानलाई भस्म गर्न सक्नुहुन्छ, तर परमेश्वरले गर्नुहुन्न, किनभने he is righteous God. उहाँले सबै कुरा मेरो अधीनमा छ भनेर उहाँले अनराइचियसली, अनजस्टली गर्नु, किनभने शैतानले त्यो गरे परमेश्वरले सक्नुहुने हो अनि गरिहाल्नुभयो भन्नुहुन्छ। तर परमेश्वरले के गर्नुहुन्छ? शैतानलाई, शैतान के थियो त? क्रिएटेड बिइङ हो। अनि क्रिएटेड बिइङलाई क्रिएटरले दण्ड दिनुहुन्न। उहाँले के गर्नुहुन्छ? क्रिएटेड बिइङलाई क्रिएटेड बिइङद्वारा नै त्यसलाई के गर्नुहुन्छ? परास्त गर्नुहुन्छ। परमेश्वरको योजना त्यो थियो आदमलाई बनाउनु सङ्गतिको लागि भनेर धेरैले भन्छ। अब म होइन भनिदिउँ भने यो लाइभ गइरहेको छ, फेरि डिके दानियलहरूकै झुट्टा शिक्षा ल्यायो भन्दा होइन। तर मेरो बुझाइमा परमेश्वरलाई के हामीलाई परमेश्वरले लोनलिनेस फिलिङ गर्नुहुन्छ? परमेश्वरले एक्लो महसुस गर्नुहुन्छ? हामी पो गर्छौँ त, परमेश्वरले गर्नुहुन्न। अनि परमेश्वरले लोनलिनेस फिलिङ गर्नुहुन्छ र मानिस बनाउनु परेको हो र? होइन नि। परमेश्वरले शैतानलाई, क्रिएटेड बिइङलाई क्रिएटेड बिइङद्वारा नै परास्त गर्नको लागि अनि क्रिएटेड बिइङको धार्मिकताद्वारा शैतानलाई नरकमा हाल्नको लागि उहाँले आदमलाई बनाउनु भयो। तर आदमले के गर्यो? पाप गर्यो। फेरि आदमले पनि कसको कुरा सुनेर? कसको कुरा सुनेर? न हवाको कुरा। अनि कतिपल्ट म मेरो श्रीमतीले श्रीमतीको कुरा पनि सुन्नुपर्छ नि हौ भन्छ क्या मलाई। हामी बडो रेला गर्छौँ, अनि तर म सुन्दिनँ है भन्छ। सुन्नुपर्छ नि भन्छ। आदमले आफ्नो श्रीमतीको कुरा सुन्यो, सम्पूर्ण मानव जाति बर्बाद। अब्राहमले आफ्नो श्रीमतीको कुरा सुन्यो, टोटली यहुदीहरूको विरुद्ध फ्लेसको सन्तान जन्मायो हो। अब के मैले पनि सुनेर बर्बाद गर्नु? जस्ट जोक है, दाजुभाइहरूले नभन्नु होला। परमेश्वरलाई जरुरी थिएन आदमलाई रिस्टोर गर्नको लागि। आदमलाई परमेश्वरले चाहनुहुँदा अर्को आदम बनाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले त्यो गर्नु भएन। परमेश्वरले के गर्नुभयो? आदमलाई क्षमा दिने रोज्नुभयो। परमेश्वरले लुसिफरलाई रोज्नु भएन, लुसिफरलाई क्षमा दिने रोज्नु भएन, किनभने धेरैको भनाइ छ। अनि पवित्र आत्माको सेवकाई पनि हामीलाई पापमा कन्भिक्ट गर्नु हो। परमेश्वरले गर्नुभयो, पवित्र आत्माले गर्नुभयो, तर शैतानले कन्भिक्सनमा आएन। नआएपछि संसारको सबै परमेश्वरले सृष्टि धेरैको एउटा अन्डरस्ट्यान्डिङ, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। उहाँ एकदमै थाउजन्ड होइन, 100,000 होइन, मिलियन होइन, बिलियन होइन, एकदम कति बिलियन बिलियन मोर क्रिएटिभ हुनुहुन्छ उहाँ। किनभने अहिले 8 बिलियन मान्छेमा कति क्रिएटिभनेस छ, ती सबैको सोर्स परमेश्वर हुनुहुन्छ। भनेपछि परमेश्वर कति उहाँ क्रिएटिभिटी छ हुनुहुन्छ, उहाँको ठुलो कला छ, धेरै सिप छ उहाँको।
तर परमेश्वरले पृथ्वी सृष्टि गर्नु हुँदाखेरि एकदमै तोहु वा बोहु होइन, आउट अफ फर्म, क्याओटिक रूपमा परमेश्वरले बनाउनुहुन्छ। पृथ्वी बनाउनु भयो, समुद्रले घेरेको, कालो अन्धकारले, परमेश्वर त्यस्तो बनाउनुहुन्छ? अरे सोच्ने की बात है। तपाईँ सुन्दर कलाकार हुनुहुन्छ भने तपाईँको कला छ्यासमिस्से हुँदैन, बडो सुन्दर बनाउनुहुन्छ, किनभने तपाईँको भित्र सुन्दरता छ, सौन्दर्य छ, तपाईँको हरेक टचहरू फाइनल भएर आउँछ। हेर्नुहोस्, त्यस्तो हुँदाखेरि परमेश्वरले पृथ्वी बनाउँदा त्यस्तो बनाउनु भएन, तर पापले गर्दा के भयो त? पृथ्वीमा त्यो समस्या आयो। अनि परमेश्वरले आदमलाई क्षमा दिने उहाँले निर्णय गर्नुभयो, रोज्नुभयो। अनि क्षमा दिँदाखेरि जहिले पनि price to pay, there is price to pay. क्षमा दिनको लागि तपाईँले पनि कसैलाई क्षमा दिनु भने तपाईँले प्राइस तिर्नुपर्छ। के हो थाहा छ? झुकेर मलाई क्षमा दिनुहोस् ल भन्नु पर्यो। तपाईँको इगो चकनाचुर भएर झर्नु पर्यो। सोच्नुहोस् त, परमेश्वरले बनाउनु भएको त्यो आदमलाई क्षमा दिने प्लान बनाउनुको लागि परमेश्वर ओर्लिनु भयो कि भएन? ओर्लिनु भयो। उहाँ ख्रीष्ट येशूको फिलिप्पी 2:6, 4, 5, 6 मा पाउनुहुन्छ। उहाँले आफ्नो स्वर्गीय स्थान छोडेर आउनुभयो। परमेश्वरले प्राइस चुकाउनु भयो। अनि परमेश्वरले प्राइस चुकाउनु क्रुसमा ख्रीष्ट येशूलाई टाँगेर चुकाउनु भएको त्यो प्राइसभन्दा ठुलो प्राइस के थियो त? परमेश्वरले निर्णय गर्नु। अनि मान्छेले बुझ्दैन, हामी क्रिस्चियनहरू बुझ्दैनौँ परमेश्वरले क्षमा दिनुको लागि कत्रो प्राइस चुकाउनु भयो। अरू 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 धर्ममा कहिले पनि परमेश्वर झुक्दैन, ईश्वर झुक्दैन। ईश्वरले आफ्नो शिष्यलाई क्यारम बोर्डमा गोटी खेलाए जस्तो खेलाउँछ, यता उठ यता लड उठ्दै त्यस्तो। हाम्रो परमेश्वर त्यो गर्नुहुन्न। हाम्रो परमेश्वरले मूल्य चुकाउनुहुन्छ। अनि यो ठुलो मूल्य के त? क्षमा थियो। अनि येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनुहुन्छ। चेलाहरू प्रार्थना गर्दैनथे, किनभने चेलाहरू प्रभु येशूको एक्सपेन्समा उनीहरू हिँड्थे। 3.5 वर्ष उनीहरूले सुटको केही पनि किनेन नै। के किने त? किनेन नि। बिचरा चेलाहरू बिहान रातभरि जाल हान्यो, अनि जाल हानेर माछा कपर्नुममा बेच्थे, अनि पिठोहरू चामलहरू, चामल त खान्थ्यो खाने त, पिठोहरू के केहरू किनेर लगेर खान्थ्यो उनीहरू। जुन दिन येशूलाई पछ्याउनु उनीहरू अगाडि आए, जालै त छोडिदियो उनीहरूले, किनेको त्यसले केही पनि छैन, परिश्रमै गरेन। त्यो तपाईँ र मेरो निम्ति पनि हो। हामी येशूलाई पछ्याउने निर्णय गर्छौँ भने सबै कुरा त आउँदैन, तर हामीले त्यसबारेमा सोच्नु पर्दैन। हामी इमान्दारसँग, विश्वाससँग हाम्रो काम गर्दै गयौँ भने परमेश्वरले सबै कुराहरू जुटाउनुहुन्छ। तर किन जुटाउनुहुन्न तपाईँको जीवनमा, मेरो जीवनमा? त्यो परमेश्वरको हात छोटो भएको होइन, परमेश्वरले तपाईँ र मलाई मन नपराएर होइन, किनभने परमेश्वरले तपाईँ र मेरो रूप, तपाईँ र मेरो एजुकेसन, तपाईँ र मेरो स्टेटस हेरेर मन पराउने होइन। परमेश्वरले हामीलाई मन पराउने चाहिँ उहाँलाई विश्वास गरेको कारण, उहाँका छोराछोरी भएको कारण। कसैको बर्थ डिफेक्ट भयो अरे नानी, कान यहाँ हुन्छ नि त सामान्य नानीको, कान त यहाँ पो आएछ, कान बुझ्दै हुनुहुन्छ, कान यहाँ आएछ, नाक चाहिँ फेरि यता गएछ बर्थ डिफेक्ट भएर। अनि उसले के गर्छ, कान कोट्याउँदै पनि यसरी कोट्याउँछ, पानी खाँदा पनि यसो, ए के के सुँग्दाखेरि यता सुँग्छ। सबै मान्छे अड, यो अनौठो कस्तो खालको हुन्छ। तर त्यो नानीलाई जन्म दिने आमाले घृणा गर्छ? उत्तिकै माया गर्छ जति अरू नर्मल नानीहरूलाई, छोराछोरीलाई माया गर्छ। किन? उसको नानी हो। उसको नाक यहाँ भएको कारण, कान यहाँ भएको कारण उसलाई मन नपर्ने होइन, तर उसको छोराछोरी भएको कारण उसलाई मन पर्ने। परमेश्वरले पनि तपाईँ र म हाइली एजुकेटेड छौँ या हाम्रो राम्रो सोसियल स्टेटस छ या हामी सुन्दर छौँ या कुरूप छौँ, यो हेरेर उहाँले हामीलाई माया गर्ने होइन। उहाँले हामीलाई ख्रीष्ट येशूले गर्नुभएको बलिदानमाथि हाम्रो विश्वास र भरोसा गरेर उहाँलाई अब्बा पिता भनेर ग्रहण गरेको कारण उहाँले हामीलाई प्यारो गर्ने हो।
तर यति गर्दा गर्दा पनि कतिपल्ट हाम्रो प्रार्थना सुनाइ हुँदैन, हामीलाई परमेश्वर जुटाइदिनुहुन्न। एउटा कुरा त हामीले अघि कुरा गर्यौँ, कतिपल्ट परमेश्वरले तपाईँ र मेरो विश्वसनीयतालाई खार्नको लागि, इमान्दारितालाई खार्नको लागि र उहाँमा अझ प्रिय बन्नको लागि, प्रोमोसनको लागि कति कुराहरू हाम्रो जीवनमा आउन दिनुहुन्छ। हामी यो विश्वास गरौँ, हरेक कुराको लागि शैतानलाई गाली नगरौँ। हाम्रो रेभरेन्ड रबर्ट गुरुबा प्रभुमा जानुभयो कोभिडको समयमा, उहाँले भनेको धेरै कुराहरू कानमा गुन्जिन्छ अहिले पनि। उहाँले एकपल्ट भन्नुभयो, उहाँहरूको चाहिँ ज्ञानेश्वर चर्च हुन्थ्यो, ज्ञानेश्वर त्यहाँ खोलाको पुल छ, त्यहाँ शैतान रुँदै बस्दै थियो अरे। अनि छक्कै पर्छ, किन भयो यो परमेश्वरको जनहरूले बासी खाना खान्छ, पखाला लाग्छ, मलाई गाली गर्छ, अनि म चित्त दुखेर रुएको भन्थ्यो अरे क्या। अब आफै काम बिगार्छौँ, शैतानलाई गाली गरेर काम छैन। हामी सुध्रिनु पर्यो, सुध्रिनु पर्यो। हामी यस्तो मानिस हुन सक्दैनौँ परमेश्वरको वचन अहोरात्र पढ्ने र नसुध्रिने। तपाईँले परमेश्वरको वचनलाई उपन्यास पढेको, उपन्यास पढ्ने चलन छ कि छैन आजभोलि? छ? उहिले बहुत पढिन्थ्यो। म 6 क्लासदेखि पढेको, म हिन्दी उपन्यास पढेको 6 क्लासमा। किन नेपालमा त्यसलाई एउटा विषय हिन्दी पढाइ हुन्थ्यो, चाँद पर चढाइ भन्ने उपन्यास पढेको थिएँ मैले। अनि त्यहाँदेखि मलाई लत लाग्यो, म कर्नल रञ्जितको, यो गुलसन नन्दा, समीरको बहुत पढ्थेँ, किन किन मजा लाग्थ्यो कि मलाई। अनि जासुसी उपन्यास कर्नल रञ्जितको बहुत पढ्थेँ। आज बाइबल पढ्न थालेँ त्यो रिप्लेस भयो, त्यो छोडिदियो। हामीले बाइबललाई त्यो उपन्यास पढेको जस्तो पढ्नु हुँदैन। कतिले भन्छ पुरानो करार सक्यो, अब त्यहाँ हामीलाई लागु हुँदैन। होइन, परमेश्वरले हरेक बोलेको वचन चाहे पुरानो करारको मानिसलाई होस् या इभन शैतानलाई होस्, त्यो मेरो लागि हो भनेर हामीले विश्वास गर्नुपर्छ। किन शैतानको नेचरको कारण प्रभुले हप्काउनु भयो, पापीहरूलाई तिनीहरूको कामको कारण प्रभुले हप्काउनु भयो। यदि त्यो काम गर्दैछौँ भने इभन हामी ओल्ड टेस्टामेन्टमा छैनौँ, अहिलेको जमानामा छौँ, त्यो त्यस्तो काम गर्दैछौँ भने यो मेरो लागि पनि हो भनेर हामीले बुझ्नु पर्यो। जब त्यसरी बुझ्न थाल्छौँ परमेश्वरको वचन जीवित भएर आउँछ। र कतिपल्ट परमेश्वरको कुरा हाम्रो जीवनमा भएको हामी देख्दैनौँ। त्यस कारण के कुराहरू म तपाईँलाई बताउँछु। एउटा हाम्रो फेथ सर्टेज, विक फेथको कारण, विश्वासको कमीको कारण। किनभने मैले भने बाइबललाई उपन्यास पढेको जस्तो, टेक्स्ट बुक पढेको जस्तो होइन, यो परमेश्वरको वचन मेरो उन्नतिको लागि, मेरो सुधारको लागि र मलाई आशिष दिनको लागि र मलाई गाइडेन्स, निर्देशन दिनको लागि यो परमेश्वरको वचन हो भनेर हामीले विश्वास गर्नु पर्यो। अनि हामीले परमेश्वरको वचनको आज्ञाहरूलाई एभोइड गर्नु परेन। एउटा हिब्रू शब्द भन्छु तपाईँलाई, किनभने पुरानो करारमा परमेश्वरले जब जहाँ चाहिँ इजरायललाई ओ लिसन इजरायल, ओ इजरायल, here Israel भनेर भन्नुभयो, त्यहाँ चाहिँ हिब्रू शब्द सेमा छ, सेमा इजरायल। तर के भयो त, कालान्तरमा आएर ट्रान्सलेटरहरूले, इङ्ग्लिस ट्रान्सलेटरहरूले के गरेर सेमा इजरायललाई लिसन इजरायल, here Israel भन्यो। अनि हाम्रो नेपालीहरूले पनि त्यही ग्रिकको, त्यही इङ्ग्लिसको नकल गरेर सुन इजरायल भनेर अनुवाद गरे। तर हिब्रूमा सेमा भनेको सिम्पली सुन होइन, हिब्रूमा सेमा भनेको लिसन एन्ड ओबे। जहाँ जहाँ परमेश्वरले सेमा भन्नुभयो, लिसन एन्ड ओबे। यीशु हिब्रू हो, धेरैले यीशु चाहिँ आरामिक भाषा बोल्थे, ग्रिक बोल्थे, गलत। यहाँ तेलङ्गानाको मान्छेले हिन्दी बोल्छ जन्मिने बित्तिकै, हन्ड्रेड त्यो गर्छ होला, होइन, अलिक बेग्लै छ यो त मलाई शब्द थाहा, तामिल भए त होइन एप्रेडी क्रिङ्गे भन्थ्यो होला। अब उसले त हिन्दी त बोल्दैन। येशू क्रिस्ट यहुदी हुनुहुन्थ्यो, उहाँ आरामिक अनि यहुदी भाषा बोल्नुभयो उहाँले। उहाँ त रब्बी हुनुहुन्थ्यो अझ। उहाँले जहाँ जहाँ सुन सुन भन्नुभएको छ, उहाँले सेमा भन्नुभएको थियो। सेमा भनेको लिसन एन्ड ओबे। किन यहुदीहरू इन्टेलिजेन्ट छ, किन परमेश्वरको राज्यमा तिनीहरूको ठुलो योगदान, किनभने तिनीहरू जब जब बाइबल पढ्दा, तोरा पढ्दाखेरि सुन भन्ने बित्तिकै ए पालन पनि गर्ने हो। त्यो उनीहरू प्र्याक्टिकल हो। हिब्रू भाषा सेमा भन्ने बित्तिकै सुनेर पालन गर। हाम्रो जस्तो सुनेर उडाइदियो होइन, सुन पालन गरे गर या नगर होइन। जब परमेश्वरले सेमा भन्नुभयो, इजरायलहरूलाई ओब्लिगेसन के आउँथ्यो? सुनेर पालन पनि गर। अब त्यो रुट वर्डहरू हरायो। अब सुन भने सुन मात्र हो। अनि हामी क्रिस्चियनहरू पनि सुन भने सुने उडाइदियो। यहाँ कतिलाई अब कहाँ आज सपिङ गर्ने, कहाँ घुम्नु जाने कति लागिरहेको होला होइन। अब अहिलेको के भन्छ, मान्छेको सुन्ने शक्ति 25 मिनट अरे, गुरुबाले 45 मिनट मलाई दिनुभयो अनि एक्स्ट्रा, किन परमेश्वरको गुण छ उहाँको कि परमेश्वर दिनु छैन दुईपल्ट दिनुहुन्छ, अनुग्रहमाथि अनुग्रह, जीवनमाथि प्रशस्त, आशिषमाथि अझ आशिष। उहाँले तपाईँहरूको सुन्ने शक्ति 25 मिनट, उहाँले 20 मिनट, उहाँले 45 मिनट थपिदिनु भयो। अनि लिबर्टी मलाई छ, लिनुहोस् भनेको भन्नुभएको छ। हेर्नुहोस्, जब सुन्नुहुन्छ पालन गर्नु पर्यो। अनि येशूले चेलाहरूलाई भन्नु, चेलाहरू त एकदमै उनीहरू त प्रभु येशूको एक्सपेन्समा हिँडिरहेको छ 3.5 वर्ष। माछा मार्नु छोडिदिए, मत्तीले ट्याक्स उठाउनु छोड्यो, सबैले काम कुराहरू छोडेर येशूको पछि आउन थाले। हामी पनि विश्वासमा येशूको पछि हिँड्न थाल्यौँ भने हामी एउटै विचार लिनु पर्यो कि परमेश्वरले मलाई जुटाइदिनुहुन्छ। तर सुतिराख्दा आउँछ भनेको होइन, तपाईँलाई जब जुटाइदिनुहुन्छ, प्रमोसन दिनुहुन्छ, इन्क्रिमेन्ट दिनुहुन्छ, बेनिफिट दिनुहुन्छ, पेड भेकेसन दिनुहुन्छ, बिमार हुनुहुन्छ, पुकार हुनुहुन्छ, चङ्गाइ दिनुहुन्छ। भएन चङ्गाइ आएन भन्ने होइन कि तपाईँलाई ट्रिटमेन्ट सजिलो होस् भने इन्सुरेन्स जुटाइदिनुहुन्छ। कता कतै के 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 छ अहिले होइन। अब येशूले उनीहरूले यसो हेरे, यूहन्ना बप्तिस्मा दिनेवालाको चेलाले प्रार्थना गर्छ, अनि के मन आएछ यिनीहरूलाई, अनि प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् न भन्छ। अनि प्रभुले भन्नु, तिमीहरू यसरी प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस्, स्वर्गमा चाहिँ तपाईँको इच्छा पृथ्वीमा पुरा होस्। त्यो प्रार्थना थियो। अब तपाईँ हामी एजेन्सी हौँ, हामी चर्च एजेन्सी हो। के गर्ने? परमेश्वरको इच्छा पृथ्वीमा पुरा गर्ने हामी हौँ। अनि उहाँले भन्नुहुन्छ, अब सब्जेक्ट चेन्ज गर्नुहुन्छ, दिनभरिको रोटी दिनुहोस्। हामी राति प्रभुको प्रार्थना सुत्ने बेलामा गर्छौँ नि, मलाई लाग्छ ध्यान गर्नुपर्ने हो, रातभरिको रोटी दिनुहोस् त भन्दैनौँ होइन, ध्यान गर्नु चाहिँ बेस होला। एनिवे, अनि उहाँले दिनभरिको रोटी दिनुहोस् भन्नुहुन्छ, अनि फेरि टपिक चेन्ज गर्नुहुन्छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। त्यो पुरानो बाइबलमा, कति बाइबलमा अपराध छैन, हाम्रो ऋण हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो ऋणीहरूलाई क्षमा गरेका छौँ। किनभने ऋण भनेको पाप हो, हिब्रू कन्सेप्टमा ऋण भनेको पाप हो। अनि जति सक्दो बाइबल पढ्नुभयो भने ऋण नलिनु भन्ने छ। हेर्नुहोस्, अब तपाईँ ऋण नखाने कोही पनि छैन होला। किन? गोजीमा क्रेडिट कार्ड भएपछि ऋण त खाइहाल्यो। अब त्यो यो कुन कसको सिस्टम हो ऋण? वर्ल्ड सिस्टम हो। तपाईँको पैसा छैन साथमा, तपाईँ लाखौँ भएको जस्तो भएर हिँड्ने बनाइदिन्छ, किनभने क्रेडिट कार्ड छ नि त होइन, घोटेपछि भइगयो। अनि घोट्यो घोटेपछि थाहा भयो आमा, अनि हाड घोट्नु थाल्नु पर्यो, रात दिन घोटेर तिर्नु पर्यो नि। अब हेर्नुहोस् त, ऋण भनेको परमेश्वरको कन्सेप्टमा, बिब्लिकल कन्सेप्टमा पाप हो। त्यसै कारण अपराध हो त्यो। त्यो कारण प्रभुले भन्नुभयो हाम्रो ऋण, यसरी प्रार्थना गरेर हाम्रो ऋण क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो ऋणीहरूलाई क्षमा गरेका छौँ। यसलाई प्याराफ्रेज गर्दा, यसलाई अर्थ्याउँदाखेरि के भन्नु खोजेको, हाम्रो पाप, हामीले अरूको पाप क्षमा गरेका छैनौँ भने, अरूको ऋण क्षमा गरेका छैनौँ भने हाम्रो पाप पनि क्षमा नगर्नुहोस्। कति पहिले सुन्दा त त्यति कडा लाग्दैन थियो, बुझ्दा त कडा रहेछ। हामी यस्तोहरू बसिरहेका छौँ यहाँ, अरूलाई क्षमा नदिने, आफ्नो पाप मात्र क्षमा माग्ने। कति सासूहरू बस्नु भएको छ, बुहारीलाई फेरि ठिकै क्षमा नदिने, तर प्रभु मलाई क्षमा दिनुहोस् भने। कति बुहारीहरू बस्नु भएको छ, सासूलाई पटक्कै यसरी पनि हेर्नु नसक्ने, क्षमा नदिने, तर परमेश्वर मलाई क्षमा दिनुहोस्। तपाईँले जति बेला अरूलाई क्षमा दिनु भएन, तपाईँले उहाँसँग क्षमा माग्ने तपाईँको अधिकार गुमाउनु भयो। त्यसै कारण शैतान हाम्रो वरिपरि लागिरहन्छ, हाम्रो वरिपरि लागिरहन्छ। शैतानलाई हाम्रो जीवनमा समात्ने ठाउँ दिएनौँ भने, टेक्ने फुटहोल दिएनौँ भने शैतान आउन सक्दैन। हामीलाई पछ्याउँछ उसले, रात दिन अहोरात्र परिश्रम गर्छ, ठाउँै दिएनौँ भने उसले टेक्न सक्छ। शैतानले हामीलाई हात लाउन सक्दैन until unless we give him space, होइन? तपाईँले क्षमा दिएनौ भने एउटा स्पेस उसले पाउँछ तपाईँहरू मेरो जीवनमा। अनि उहाँले 14-15 के भन्नुहुन्छ भने, यदि तिमीहरूले तिम्रो अपराधीलाई क्षमा दिएनौ भने 15 पदमा स्वर्गमा हुने तिमीहरूको पिताले पनि तिमीहरूलाई क्षमा दिनुहुने छैन। हेर्नुहोस् त, येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको, जो पछि प्रेरित कहलाइए, अनि यही प्रेरितहरूले पछि आएर क्षमाको बारेमा प्रचार गरे। कति बेला प्रचार गरे? जब पुग्नुभयो गालिल समुद्र किनारमा, अनि भन्नु पवित्र आत्मा ल्याऊ। त्यति बेला अन्य भाषा कसैले बोलेन, त्यो न्यू बर्थ थियो, त्यो बोर्न एगेन एक्सपिरियन्स थियो उनीहरूमा। त्यो आउने बित्तिकै प्रभु येशूले के भन्नुभयो? जस जसको तिमीहरूले पाप क्षमा दिन्छौ तिमीहरूको पाप के हो, तिनीहरूको पाप के हुनेछ? क्षमा हुनेछ। तर जति जतिको पाप रहन दिन्छौ, नेपालीमा रहन दिन्छौ, तर किङ जेम्समा रिटेन भनेको छ। रिटेन भनेको if you keep yourself, होइन, other sin and it will be retain. Retain भन्ने शब्द त्यो राख्नु आफूलाई, यो हुँदैन टेबलमा रिटेन भन्नु मिल्दैन कुनै कुरामा, व्यक्तिमा। अब त्यसो भन्नु खोज्यो, कसैको पाप तिमीले आफूसँग राख्छौ भने त्यो तिमीसँग हुनेछ। त्यसै कारण क्षमा दिनुको आवश्यकता त्यो हो। तपाईँ हामीले कतिको पापहरू हामीले क्षमा नदिएर आफैसँग राखेको छौँ। धेरैले सोध्छ क्षमा दिनु भनेको अर्कालाई फ्रिडम दिनु हो। होइन, क्षमा दिनु भनेको आफूलाई तितोपनाबाट फ्रिडम दिनु हो, अरूलाई होइन। अरूको वास्ता नगर्नुहोस्। सबैभन्दा पहिले क्षमाको मामलामा अरूलाई वास्ता नगर्नुहोस्, आफ्नो वास्ता आफू गर्नुहोस्। क्षमा दिनुभयो भने तपाईँ के गर्दै हुनुहुन्छ? आफूलाई तितोपनाबाट, स्ट्रेसबाट, बिटरनेसबाट रिलिज गर्दै हुनुहुन्छ, लिबर्टी ल्याउँदै हुनुहुन्छ। क्षमा दिनुपर्छ। अब आशिषसँग के छ, यसको रिलेसन के छ? पहिले फेदबाट हामी हेरौँ। येशू चेलाहरूसँग बसिरहँदा उहाँले भन्नुभयो, त्यो क्षमाको बारे भन्नुभयो त्यो। अनि भनिसकेपछि चेलाहरूले यो कसरी हुन सक्छ? येशूले भन्नुभयो परमेश्वरमा विश्वास राख। धेरैले भन्छ यो चाहिँ परमेश्वरको जस्तो विश्वास राख। अब हामी क्रिस्चियनहरूको फेथ चाहिँ परमेश्वरको जस्तो विश्वास हो, गड काइन्ड अफ फेथ हो। यो अरू मानिसहरूको विश्वास जस्तो होइन। किनभने हाम्रो विश्वासले अरू मानिसको विश्वास होइन, त्यो भरोसा हो। तर हाम्रो विश्वास के हो त? हाम्रो विश्वासमा चाहिँ के पाउँछौँ भन्ने होइन, परमेश्वर को हुनुहुन्छ भन्ने हो, होइन? पुरानो करारमा अमान भन्छ, अमान। त्यो पछि गएर मुसलमानले आमिन भन्छ। कुनैको चाहिँ नेपालीहरू कति पण्डित ब्याकग्राउन्डबाट आएको हुँदो रहेछ, अनि आमेन भनेको तथास्तु भनेको है भने कहाँको तथास्तु हुन्छ? अनि यस्तै होस् पनि होइन, कतिले सजिलै गर्छ। अमान भनेको चाहिँ बाई फेथ भनेको। हामी जब आमेन भन्दछौँ एभ्रिथिङ बाई फेथ। अनि किन भन्दाखेरि परमेश्वर को हुनुहुन्छ, विश्वासको सुरुवात गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने यदि कसैले यो रुख उख्लिएर समुद्रमा खस भन्छ र मैले भनेको कुरा उसले मैले भनेको कुरा हुन आउँछ भनी विश्वास गर्छ, शङ्का गर्दैन, उसले भनेको कुरा हुन आउँछ। 22 पदमा, 23 पदमा अनि 24 पदमा पनि उहाँले थप्नुहुन्छ, तिमीहरूले पनि जे कुरा प्रार्थनामा माग्छौ पाए भनेर विश्वास गर।
अनि त्यो तिम्रो हुनेछ। हामी त्यहाँसम्म मात्र पढ्छौँ अनि हामी बडो वचनमा लेखेको छ भनेर दाबी गर्न थाल्छौँ। गाडी चाहियो, गाडीमा हात राखेर, किन विश्वास गर भने चाहिँ मेरो हुनेछ। साइकल चाहियो, साइकलमा हात राखेर, पैसा चाहियो पैसामा, अरूको एकछिन मागेर भए पनि। तर हुँदैन, हामी आधा मात्र पढ्छौँ। जसले परमेश्वरको वचन आधा मात्र पढेर दाबी गर्छ त्यो निराशामा पर्छ। मैले पनि धेरैपल्ट दाबी गरेँ, म भएन, होइन क्या यो कन्फेसन भन्ने कुरा त गलत रहेछ। अनि मान्छे भन्छ say it, claim it and have it, say it and have it, यो त गलत रहेछ। तर गलत वचन गलत होइन रहेछ, प्र्याक्टिस गलत होइन रहेछ, हामी चाहिँ गलत रहेछौँ। किनभने आधा मात्र पढेर दाबी गरेर बन्दुक खाँदेर केपमा बारुद नदेला हान्यो भने त्यो पड्किन्छ? पड्किँदैन नि, बारुद त भएकै हो। फेद पनि त्यस्तो हो। किनभने हामी 15 के अरे 25, 26 पढ्दैनौँ। 25मा के भन्छ? जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ, कसैको विरुद्ध केही छ भने के गर? क्षमा देऊ। 26मा क्षमा दिएनौ भने तिमीहरूको स्वर्गीय पिताले पनि तिमीहरूको पाप क्षमा दिनुहुनेछ। त्यो चाहिँ हामी पढ्दैनौँ, खालि अघिल्लो पढेर हाल्छौँ अनि हुँदैन। त्यो प्यारासुट बेगर नानीको ब्याकप्याक बोकेर आउँदा त्यो हाम फाले जस्तो हुन्छ। त्यो प्यारासुटै खोल्नु भयो त नानीको ब्याकप्याक पो बोकेछ, ताने प्यारासुट त छैन, किताबहरू पो छन्, गयो त्यो। त्यस्तो हुन्छ। त्यस कारण क्षमा एकदमै महत्त्वपूर्ण। तपाईँले आफ्नो विश्वासलाई एक्टिभ गर्न चाहनुहुन्छ, सक्रिय पावरफुल बनाउन चाहनुहुन्छ भने क्षमा दिनुहोस्। क्षमामा धेरै कुरा छ। आजको मेरो विषय क्षमा र विश्वासले जीवनमा आशिष ल्याउँछ। अनि विश्वासको सन्दर्भमा हेर्दाखेरि तपाईँहरू मेरो विश्वास चाहिँ के हो त? क्षमाले मात्र हाम्रो विश्वासलाई एक्टिभ गर्छ, क्षमाले मात्र हाम्रो विश्वासलाई पावरफुल बनाउँछ। त्यसले क्षमा दिनुपर्ने रहेछ। धेरैको प्रार्थनाहरू त्यत्तिकै हराएर जान्छ। तपाईँहरू प्रार्थना गर्नेहरू हुनुहुन्छ, पास्टर बाबाले हिजो उदाहरण होल नाइट प्रेयरको कुरा गर्नुभयो। तपाईँहरूसँग प्रेयर जर्नल छ? प्रार्थना गरेको पाएको, कुन मितिमा प्रार्थना गरियो अनि कुन मितिमा जवाब आयो छ कि छैन तपाईँसँग? तपाईँले गर्नु, तपाईँको त जवाब आयो चाहिँ ब्ल्याङ्क हुन्छ। प्रार्थना त होल नाइट गरेको हो नि, आँखा भाँसिन्जेल प्रार्थना गरेको हो। फास्टिङ पनि बस्नु हुँदो रहेछ, सबै प्रायः फिल्मै देख्छु। बा फिगर बनाउनु मात्रै बस्नु भएको हो कि प्रार्थनाको पनि उत्तर आउँदैछ? तपाईँले त्यहाँ जर्नल हेर्ने ब्ल्याङ्क हुन्छ। किन? तपाईँले कहिले पनि मेरो प्रार्थनाको उत्तर कहिले आयो सोच्नुहुन्न। तपाईँ प्रार्थना गरेकै हो, परमेश्वरले एक दिन दिनुहुन्छ, त्यो एक दिन दिनु। अरे कैसा है मैं, वो तो अभी देगा, एक दिन देगा मैं आमीन नहीं होगा, वो देगा नहीं होगा, है ना? तर देगा त छैन त फेरि। किन? तपाईँले कहिले पनि सर्जरी गर्नु भएन, किन प्रार्थनाको उत्तर आएन? तपाईँले कोट्याउँदै लानु हुने पर्छ, तपाईँले क्षमा दिनु। येशूले भन्नुभयो नि, तिमीहरू प्रार्थना गर्न जाँदा कसैको बारे केही छ भने क्षमा देऊ। अब क्षमा दिनु भएको छैन, कुडकुडाले भर्नु भएको छ। यो कुडकुडा ठिकै भनेछ, कुडा भनेको फोहोर होइन, अनि कुडकुडा भनेको गनगन भनेको कति फोहोरसँग गाँसिएको कुरा हो। कुडकुडा र कुडा सँगसँगै आउने रहेछ। अब कुडकुडा र कुडा बोकिराख्नु भएको छ भने तपाईँको प्रार्थना सुन्नुहुन्छ? हेर्नुहोस्, परमेश्वरले हामी क्रिस्चियनलाई एउटा नराम्रो कन्सेप्सन आएको छ, आँसु झार्दै रह्यौँ भने परमेश्वरले सुन्नुहुन्छ। फास्टिङ बस्यौँ 40 दिने, परमेश्वरले सुन्नुहुन्छ। रुँदै प्रार्थना गऱ्यौँ, परमेश्वरले सुन्नुहुन्छ। तर मलाई लाग्छ परमेश्वरले सुन्नुहुन्न, किनभने फास्टिङ परमेश्वरले प्रार्थना सुन्ने क्राइटेरिया होइन। फास्टिङ परमेश्वरलाई रिझाउने क्राइटेरिया होइन। परमेश्वरले फास्टिङ चाहिँ परमेश्वरले आशिष नदिने डाँडामा बस्नु भएको थियो, अनि फास्टिङले चाहिँ गर्यो आशिष दिने परमेश्वरलाई ट्रान्सफर गराउने, त्यस्तो होइन। फास्टिङ के हो त? परमेश्वरको अगाडि तपाईँले आफूलाई तोड्ने हो, तपाईँको इगो तोड्ने हो, तपाईँको बानी बेहोरा तोड्ने हो, तपाईँको धेरै खाने हुन्छ नि बानी तोड्ने हो, तपाईँको प्रेसर सुगर तोड्ने हो। तर तपाईँले परमेश्वरलाई तोड्न चाहनुहुन्छ, बाइबलमा कहीँ पनि लेखेको छैन। परमेश्वरले त्यो टुटेको हृदय चाहिँ परमेश्वरको अघि ग्रहण योग्य हुन्छ, तर टुटेको हृदयले परमेश्वरलाई टुक्र्याउँछ भनेको छैन। यसको मतलब के हो त? तपाईँहरूमा क्षमाशील हुनु पर्यो। हामी क्षमाशील हुनु पर्यो। जब हामी प्रार्थना गर्छौँ, हाम्रो विरोधीहरूलाई क्षमा दिन्छौँ, हाम्रो छोराछोरीहरूलाई क्षमा दिन्छौँ। हाम्रो छोराछोरीलाई कति कुट्छौँ होइन? कुट्छौँ कुट्दैनौँ? कतिले त पब्लिकली कुट्दो रहेछ, ड्याम कि ड्याम दिन्छ। यहाँ त सय हुन्छ, के भन्छ, आ दिया उसने आफ्नै बच्चों को दिया है, यो बच्चा भी बहुत नटखट करते हैं ना, दिया आज मिला भन्छ होला। मेरो हिन्दी है यो चाहिँ, मिला आज मिला भेटायो भनेको नि। तर उता युरोपियन अमेरिकन देशमा हुँदैन त्यहाँ, त्यसरी पिट्यो भने पुलिस आएर नानी लगेर जान्छ। अब त नानी वापस पाउँदैन, ओभर भएर कुटेको होइन भन्छ, लान्छ। अब चाहियो भने अर्को जन्म, अब अर्को जन्माउने उमेर गयो फेरि, अब एडप्ट गर्न पनि सक्दैन, दुनियाँ आम्दानी देखाउनु पर्छ। यहाँ जस्तो दया माया गरेर त्यो म पाल्छु हुँदैन, उता पुरा कागजपत्र गर्नुपर्छ, धेरै गाह्रो कुरा छ, लाग्छ। नानीहरूलाई कतिपल्ट हामीले पब्लिकली गाली गर्छौँ होइन, मानिसहरूको अगाडि, कतिपल्ट श्रीमान श्रीमतीको पर्छ, कतिपल्ट सहनु नसकेर साथीलाई आज दिएँ नि हौ मैले मेरो श्रीमानलाई, ए मुख्य चिल गरेर राख्ने भन्छ, साथीलाई बताइदिन्छ। अनि साथीले फल्नेले त आफ्नो श्रीमानलाई दिएछ, म चाहिँ के को कम, उससे हम क्या कम है, उनीहरूले दियो। हेर्नु त तितोपना बढेर जान्छ। हेर्नुहोस्, अक्षमा डरलाग्दो कुरा हो। जब हामी क्षमा दिन थाल्छौँ, हाम्रो परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू दिन थाल्नुहुन्छ। परमेश्वरले रोक्नु भएको होइन, हामीले गरेको अविश्वास र अक्षमाले चाहिँ हाम्रो प्रार्थनालाई रोक्छ। आमेन। हामीले क्षमा, हेर्नुहोस्, हेल्दी चर्च, स्वास्थ्य चर्च, स्वास्थ्य विश्वासी होइन, उसको प्रेसर 80/120, सुगर 90/110 हुनु पर्दैन हेल्दी क्रिस्चियन हुनु पर्ने। हेल्दी क्रिस्चियन भने के हो त? परमेश्वरको वचन अनुसार हिँड्ने, क्षमाशील, तितोपना रहित अनि परमेश्वरलाई रिझाउने उद्देश्य लिएको क्रिस्चियन हुनुपर्छ। त्यो हेल्दी क्रिस्चियन हो। के गर्नु? 80/120 छ, 90/100 छ, सबै कुरा ठिकठाक छ, आइसाइट भिजन 20/20 छ, तर के गर्ने? पापले भरेको छ भने अनि ऊ हेल्दी क्रिस्चियन हुन्छ? हुँदैन। उसको प्रार्थना प्रभुले सुन्नुहुन्न। अर्को ठाउँमा जाउँ, तपाईँले एकदमै त्यो खत लाग्दछ। धेरैपल्ट प्रार्थना चङ्गै पनि क्षमाको आवश्यक पर्छ। क्षमा याकुबको पुस्तक 5 अध्यायको 15-16 कोही बिमार छ भने के गर? प्राचीनलाई बोलाऊ, एल्डरलाई बोलाऊ, पास्टरलाई बोलाऊ अथवा अरू विश्वासीलाई बोलाऊ। अनि अरूले के गर्छ, बिमारी निको होस् भनेर के गर? तेल घसेर प्रार्थना गर। अनि धर्मीजनको प्रार्थनाले के गर्छ? ठुलो काम गर्छ। हामी त्यति पढ्छौँ अनि तेल घसेर प्रार्थना गर्छौँ, बिरामी यति पनि उठ्दैन, झन् पो तेर्सिन्छ। अनि के भयो, हामी के भयो सोच्दैनौँ पनि, अनि बरु उसलाई दोष दिन्छौँ, अनि विश्वास बलियो गर है भन्छौँ। अरे वो मरने वाला है, अब वो मरने वाला कभी भी मरता है तो क्या नहीं करता, नहीं कर सकता वो, होइन, मर्ने वाला भन्छ कि त। अब के गर्ने त? हामी सोच्दैनौँ, हामी उसको विश्वासै दह्रो छैन भनेको भन्छौँ। हामी वचन पढ्दैनौँ, बिमारीलाई दोष दिन्छौँ, विश्वास बाबु ज्ञान ज्ञान गरिरहेको छ, विश्वासै गर्दैन नि कहाँदेखि प्रार्थना लाग्छ। तर वास्तवमा प्रार्थना नलागेको चाहिँ प्रार्थना गर्नेको चाहिँ प्रार्थना नलागेको। पास्टर, एल्डर, डिकनहरू, अगुवाहरू होसियार। किन आगे के भन्छ?
तिमीहरूले बिरामी निको होस् भनेर एक आपसको पाप के गर? क्षमा गर, क्षमा गर। किनभने त्यो अक्षमाले पनि बिमारीलाई गरिएको प्रार्थना परमेश्वरसम्म पुग्दैन। परमेश्वरसम्म पुग्छ, तर हाम्रो अक्षमाले त्यो प्रार्थनालाई पावरफुल बन्नु दिँदैन। हामी सोच्दैनौँ। धेरै विश्वासीहरू, कति विश्वासीहरू चाहिँ अक्षमाले भरिएको हुन्छ, क्षमा दिँदैन, गनगनाको गनगनाकै। कतिपल्ट ए यतिसम्म विश्वास नगरेको भए हुन्थ्यो पनि भन्छ। बरु कहिले त यस्तो त सन्तोषी माताले पनि निको पार्थ्यो भन्छ। अब हो त्यस्तो गनगनाएर हुन्छ, उसले क्षमा माग्नु पर्यो। मृत्यु समयमा पनि अरूलाई क्षमा दिनु पर्यो। अमेरिकामा एउटा चलन चाहिँ हिच हाइकिङ, यसो गरेपछि यता जानु छ भने यसो गरेपछि सोध्छ वेयर are you going, आफ्नो ठाउँ बताए चाहिँ ओ I am also going there, म जाँदैछु तिमीलाई लान्छु भनेर लान्छ। तर आजकल चाहिँ त्यो हरायो, किनभने के हुन्छ, यस्तो लिफ्ट माग्ने डाकु हो कि के हो के हो, अलि पर लगेर लुट्ला, अथवा लिफ्ट माग्यो, लिफ्ट दिने मान्छे चाहिँ डाकु छ भने पर लगेर मार्छ। आजकल त्यो कल्चर अमेरिकामा हरायो। हामीले पनि गऱ्यौँ एक दुईपल्ट, त्यो भनेपछि हामीले गर्न छोड्यौँ। जानुपर्ने 5 माइल उसले 15 माइल पर लगेर मार्यो भने के गर्ने, गोजीमा पैसा छैन, ढिँडे खोर्सानीको लागि मान्छे मर्छ अरे, फुलेको छ र यो सुनको औँठी लुकाएको छ होला भने मार्छ, डल्ले खोर्सानी भन्छ होइन। त्यो कारण खतरा आउँछ। अनि हाम्रो एउटा साथी चाहिँ उसको बुढी औँला छैन, साइकल खेलाउँदा दाजुले लगाउन लगाएको चलाइदिएछ, औँला त पर उफ्रिएछ उफ्रिरहेको छ। तर ऊ ठुलो परमेश्वरको दास हो, इन्डिया आउनु दिँदैन उसलाई, भिसा दिँदैन। एक दुईपल्ट आयो, ऊ चाहिँ एकापट्टि मात्रै जानु सक्छ, किन एकापट्टि औँला छैन नि त। अनि यसो गर्छ अरे, यसो गर्नु मिल्यो, यसो अब यता जाउँ भने औँला छैन, यसो गर्नु मिलेन, वान वे मात्रै जान्छ अरे। आज धेरै विश्वासीहरू यस्तो छ, पास्टरकोमा हिच हाइकिङ गरेर लिफ्टमा जाने, पास्टरको लिफ्टमा, एल्डर डिकनको लिफ्टमा, बेनहिनको लिफ्टमा, पावल थाङ्गाको लिफ्टमा, सतीश कुमारको लिफ्टमा, होइन, अरूको लिफ्टमा जान्छ, आफ्नो विश्वास छैन। अनि यसरी लिफ्टमा जाने क्रिस्चियनहरू एक दिन दुई दिनमा भेहिकलबाट आउट हुन्छ, अनि फेरि आइया आइया गर्दै बस्छ। किन? आफ्नो ओरिजिनल फेथ छैन, क्षमाशील छैन। त्यही तपाईँहरूमा क्षमाशील हुन आवश्यक छ। आमेन। यदि तपाईँ निको हुन चाहनुहुन्छ, तपाईँले क्षमा दिन थाल्नुहोस्, क्षमा दिन थाल्नुहोस् अरूलाई। म चङ्गाको लागि प्रार्थना गर्दाखेरि येशूको नाममा भाग भन्दैन, तर क्षमा दिनुहोस्, आफ्नो विरोधीहरूलाई क्षमा दिनुहोस्, ताकि परमेश्वरको चङ्गाइ तपाईँको शरीरमा आउन सकोस्। क्षमा दिनुहोस्। अनि अब म अन्तिम अन्तिममा आइपुगेको छु है, तपाईँको सुन्ने कति कति मिनट छ खै पनि, तर मैले 45 मिनट पाएको छु, घडी पनि छैन, कता कहाँ पुग्यो, यस्तो गर्ने पनि हुनुहुन्छ ल यहाँ छैन होइन आज ल ठिकै छ। त्यसो भए अयुब भन्ने सबैले चिन्नुहुन्छ नि। हिजो अस्ति अयुबको पनि कुरा आयो। अयुब जस्तो धर्मी उसको जमानामा कोही पनि थिएन होला सायद। धेरै बाइबल विद्वानले भन्छ कनानमा को थियो? अब्राहम थियो। तर मोआब उजमा को थियो? अयुब थियो। अब्राहम आफ्नो देशको, आफ्नो क्षेत्रको धनी मान्छे थियो, विश्वासको मान्छे थियो, जसलाई परमेश्वरले मेरो साथी भन्नुभयो। यता उजमा मोआबमा चाहिँ धनी मान्छे थियो अयुब आफै पनि, परमेश्वरको डर मान्थ्यो। अब्राहमभन्दा पनि खतरा थियो जस्तो लाग्छ मलाई, किनभने हरेक बिहान मेरो छोराछोरीले पाप गर्यो कि भनेर बलिदान चढाउँथ्यो। अब्राहमले चढाउँथ्यो र त थिएन नि त उसको नानीहरू, पछि बुढेसकालमा त जन्मियो होइन। तर अब्राहम विश्वासी थियो। अनि अयुब नि परमेश्वरको डर मान्ने मानिस थियो। अयुब यति पापप्रति कन्सियस थियो, मेरो छोराछोरी रेला गर्दाखेरि, भोज खाँदा, ठट्टा गर्दाखेरि परमेश्वरको विरुद्ध बोले किन हरेक बिहान उसले बलिदान चढाउँथ्यो, क्षमा, त्यो चाहिँ एकदमै पापको बलिदान चढाउँथ्यो, पाप बलिदान दिन्थ्यो उसले, ताकि उसको छोराछोरीहरू परमेश्वरको दण्डमा नपरुन् भन्ने उसको थियो। यो अयुब एकदमै धर्मी मान्छे थियो अनि धनी मान्छे पनि थियो, छोराछोरी पनि धेरै जन्मेको थियो, 10 जना छोराछोरी थियो। अनि मैले यसो अध्ययन गर्दा सारा मात्र 90 वर्षमा नानी जन्माउने स्त्री थिएन।
अयुबको श्रीमती पनि थियो होला। यहाँ के हुन्छ भने यो जति घटना 9 महिनाको घटना हामीले पढ्दाखेरि यो वर्षौँ गएको जस्तो लाग्छ, 9 महिना अरे बाइबल विद्वानहरूले भनेको। जब परमप्रभु अयुबसित बोल्नुभयो, अयुबले आफ्नो असक्षमता अनि आफ्नो अधर्म र परमेश्वरको महिमा महानता उसले घोषणा गर्यो, स्वीकार गर्यो। त्यसकारण अयुबलाई परमेश्वरले मेरो दास भन्नुहुन्छ। तर अयुबलाई सान्त्वना दिन उसको 4जना साथी आए। 3जनाले चाहिँ खालि अयुबको घाउमा नुन मात्र छर्किदियो। सब धर्मी हौँ भन्थिस् होइन, आफूलाई एकदमै तपाईँ निर्दोष ठान्थिस्, तैँले विधवाहरूको घर लुटिस्, टुराटुरीको घर लुटिस्, हरेक उसलाई दियो। अयुबले सहँदा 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 भयो, खुबै उसलाई ताडना दिए। सान्त्वना आउने दिन आउने मान्छेले उल्टै नुनमा घाउमा नुन लगाइदियो भने कस्तो हुन्छ? नरु नरु भन्ने मान्छे आएर चिमोट्दै रुवायो भने कस्तो हुन्छ होइन? अयुबलाई त्यस्तै भयो, खालि एकजनाले मात्र अयुबलाई सान्त्वना दियो। अनि जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तँ र तेरा दुई मित्रहरूसँग म क्रोधित छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने कुरा ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे 7वटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ र तिमीहरू आफ्नो निम्ति होम बलि चढाऊ, त्यसले तिमीहरूको निम्ति अन्तर्विन्ती चढाउनेछ, अयुबले अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले चाहिँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तेमानी, बिल्दद सुई, सोपर नमातीले परमप्रभुको आज्ञा अनुसार गरे, आफ्ना मित्रहरूको निम्ति अयुबले अन्तर्विन्ती गरे। यहाँ फर्दर नेपालीमा गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। अयुबले प्रार्थना गरे, अन्तर्विन्ती गरे। तपाईँले मन नपरेको मान्छेको लागि अन्तर्विन्ती गर्न सक्नुहुन्छ? एज ए क्रिस्चियन सक्नुहुन्छ? कप्टी नहुनुहोस् है, हिपोक्रेट नहुनुहोस्, सक्नुहुन्छ? जबसम्म तपाईँले तपाईँको मन नपरेको मान्छे तपाईँलाई बेइज्जत गर्ने, तपाईँको नाम काट्ने, तपाईँलाई दोष लाउने, तपाईँको खुट्टा तान्नेलाई क्षमा नदिकन तपाईँ उसको निम्ति भलाइको प्रार्थना गर्न सक्नुहुन्न। तपाईँ नभए तपाईँले हितोपदेश बिहानै छिमेकीलाई ठुलो आवाजले कराएर आशिष नदे, किनभने त्यो सरापेको जस्तो सुनिन्छ। अब बिहानै खाली पेट उठेर तिम्रो भलो होस्, तिम्रो 4जना नानी जन्मोस्, तिम्रो गाडी आइहालोस् भने उसले के भन्छ? जुर्के उठेर औ नसरापौँ त भन्छ, धन्यवाद भन्दैन उसले, बिहानै कराउँदैछु। हितोपदेश त्यही भन्छ। त्यो पनि तपाईँको त्यस्तै हुन्छ। तपाईँले क्षमा नदिकन उसको बारेमा अन्तर्विन्ती गरेको कुनै तुक हुँदैन। तपाईँले क्षमा दिनुपर्छ। पहिले अयुबले पनि के गर्यो? क्षमा दियो। अनि क्षमा दियो, क्षमा दियो, उनीहरूको लागि अन्तर्विन्ती गर्यो, बलिदान चढाइदियो। अनि के भन्छ त? अन्तर्विन्ती, अयुबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। अनि अझ यसरी अयुबले आफ्नो मित्रहरूको निम्ति प्रार्थना गरेपछि त्यहाँ चाहिँ अङ्ग्रेजीमा वेन र then छ। When Job prayed for his friends, then भन्ने आउँछ। Then परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो। सबै तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। कहाँबाट सुरु भयो त? उसले क्षमा दिएको कारण, क्षमा दिएर अन्तर्विन्ती गरेको कारण। ठिक छ, 14,000 गधा दिएछ, गोरु पनि वापस दिनुभयो। गधा भने चाहिँ गधानी भनेको छ, गधा गधेनी भन्नु पऱ्यो, माउ गधालाई गधेनी भन्छ होइन। हामी त त्यो चाहिँ गाली शब्द भएको कारण अलिक बोल्नु अलिक अप्ठ्यारो हुन्छ। त्यो त डङ्की, फिमेल डङ्की, कुनै कति हजार भेडा बाख्रा सबै त्यो दिनु ठुलो कुरा थिएन। उसको आफन्तहरू सबै उसलाई भेट्न आयो अयुबलाई, सबैसँगै सुनको औँठीहरू थियो अनि चाँदीका टुक्राहरू, सुनका टुक्रा लिएर दियो। हिजो अयुबलाई उनीहरूले छिछि दूर दूर गरेका थिए। अब के गर्दा अयुबले क्षमा दिएर प्रार्थना गरेको कारण परमेश्वरको फेभर अयुबको जीवनमा आयो, सुदिन आयो, सबै शत्रुहरू पनि उसलाई भेट्न आए। अब उसको घरमा कुनै कुराको कमी थिएन, त्यो त ठिक छ, त्यो त मिलेकैमा भयो होला होइन, विदिन the day भयो होला, त्यो त सबै मान्छे लिएर आयो नि त। तर अचम्मको कुरा अयुबको फेरि जन्मियो 7-10 जना नानी फेरि जन्मियो। पक्का पनि मरेको त उठाइदिनु भएन होला परमेश्वरले, टेन्टरेन उठ टेन्टरेन उठ, त्यो त गर्नु भएन। किन परमेश्वर यस्तो किसिमको चटक गर्नुहुन्न? परमेश्वरले त्यो एबनर्मल कुरा गर्नुहुन्न, उहाँले एकदमै प्र्याक्टिकल कुरा गर्नुहुन्छ। अयुबको श्रीमती कति वर्ष पुगेको थियो होला अन्दाजी? अब ऊ अब्रामको कन्टेम्पोररी थियो। मलाई लाग्छ 10 जना नानी जन्माउँदा र त्यत्रो हुर्केर तिनीहरू हुर्केर होइन घर घरमा गएर आफ्नो आफ्नो घरमा गएर भोज खाने रमाइलो गर्ने उमेर भएकोहरू कम्तीमा पनि तिनीहरू 20 वर्षदेखि मुनिका थिए कि 25 वर्षदेखि मुनिका थिए होला। पक्का पनि अयुबको श्रीमती 80-90 त पुगेकै थियो होला। त फेरि 10 जना नानी जन्माएर ल्यायो। लु त कोही आमाहरूले मलाई सहायता गर्नुहोस्, 10 जना नानी जन्माउनु कति वर्ष लाग्छ होला? लजाउने कुरा होइन, यो भाग्य कुरा त हो। यो हामी 11 जना जन्मिनको लागि धन्नै 28 वर्ष लाग्यो, झन्डै 28 वर्ष लाग्यो हामी 11 जना नानी जन्मिनको लागि। यो 10 जना जन्मिँदा कति लाग्यो होला? पक्का पनि खराएको जस्तो होइन, महिनामा दुईपल्ट त जन्मेन होला,
25 वर्ष लाग्यो।
25 वर्ष लाग्यो होला। त्यो भनेको त अयुबको श्रीमती त सही त नाग्यो होला। सारामा त थिएन त्यहाँनिर, सारा त अब्रामको विश्वासको कारण साराको नाम आयो, हाँसिदिएको थियो। अनि अब्रामसँग काम गर्नु थियो परमेश्वरलाई, अनि साराको नाम आयो। अब अयुबले 7 जना नानी जन्मायो। परमेश्वरले धन्य त्यो दोब्बर चाहिँ दिनु भएन, सबै कुरा दोब्बर दिनुभयो, नानीहरू चाहिँ पहिलेको मात्र दिनुभयो। अनि ब्युटी कन्टेस्ट हुँदाखेरि त्यो 3 जना छोरीहरू मिडल इस्टमा सबैभन्दा सुन्दरीहरू थिए। केजिया, कासिया पनि भन्छ, केजिया, येमिमा, कारेन हापुट, यो 3 जना एकदमै। अनि उनीहरूको दाजुहरू माइतीसँगै बराबर उनीहरूले जग्गा पनि पाए, एकदम प्रोपर्टी पाए। अनि अयुबले 7-8 पुस्ता नानीहरू देखे। कति लामो बाँच्यो होला अयुब? 4 पुस्ताको पुस्ता देख्यो भने चाहिँ लामो बाँच्यो। तर यो सबै कुरा कहाँबाट सुरु भयो? जब अयुबले क्षमा दिए। आज हामीले अक्षमा राखेको कारण, तितोपना राखेको कारण सबैभन्दा पहिले समस्या हाम्रो जीवनमा आउँछ। हाम्रो उमेर पुरा बाँच्न सक्दैनौँ, उद्धार गुमाउँदैनौँ तर पुरा बाँच्न सक्दैनौँ। उद्धार गुमाउँदैनौँ, हाम्रो प्रार्थना सुनाइ हुँदैन। उद्धार गुमाउँदैनौँ, परमेश्वरको योजना अनुसार हामी जिउन सक्दैनौँ। पर अब अलिकति यो ओभर जस्तो लाग्छ होला तपाईँलाई, गरिबी, पोभर्टी, गरिबी, यो सबै कुराहरू व्यवस्थाले पाप भन्छ। तर स्टिल नयाँ करारको मानिसहरू किन पाप के अरे गरिबीमा हुन्छ? किन गलाती 5:13 भन्छ, त्यहाँनिर के लेखेको छ भन्दाखेरि Christ has redeemed us from the curse of law, having become curse for us भन्छ। अब व्यवस्थाले कर्स भन्ने बित्तिकै पोभर्टी पनि कर्स हो, सिकनेस डिजिज कर्स हो, एङ्जाइटी कर्स हो, वरिनेस कर्स हो, यो सबै कर्स हो। परमेश्वरको इच्छा के छ त? उहाँका मानिसहरू पर्फेक्ट जीवनमा जिएको, सिद्ध जीवनमा जिएको। अनि हामीलाई लाग्छ अहिले 3 अरब 3 बिलियन क्रिस्चियन छ अरे संसारमा। यति 3 बिलियन क्रिस्चियनहरूलाई परमेश्वरले धनी बनाउन सक्नु होला र? होइन, हामीलाई लाग्छ के परमेश्वर मानिस हुनुहुन्छ र परमेश्वर थोरै ब्याङ्कर हो र सबैलाई पैसा बाँडिराख्नुपर्छ? परमेश्वरले हामीलाई कमाउने, हाम्रो आवश्यकता जुटाउनको लागि उहाँले के गर्नुहुन्छ? आश्चर्य कर्म गर्नुहुन्छ। परमेश्वरको आश्चर्य कर्म गर्नु हुँदाखेरि स्वर्गबाट पैसा झर्दैन। परमेश्वर लेखेको छ उहाँले आफ्नो दासहरूलाई प्रस्पर गर्नुहुन्छ। जब परमेश्वरले प्रस्पर गर्नुहुन्छ त्यहाँनिर रिग्रेट हुँदैन। ला क्या बेकारमा धनी भएछु हुँदैन, त्यस्तो हुँदैन। हामी एउटा जङ्क्सन हुन्छ, हामी एउटा स्टेसन हुन्छ, यहाँबाट आउँछ यताबाट जान्छ। हाम्रो खाँचोहरू आउँछ यता टाढ्यो र फेरि अर्कोतिर जान्छ, यताबाट आउँछ टारेर जान्छ उतातिर। तपाईँले कहिले पनि आवश्यकता र खाँचोहरूको लागि तडपिनु पर्दैन। तर कारण के छ त? त्यो श्रापबाट छुटकारा पाउनु पर्यो। अनि ख्रीष्ट येशू आउनुभयो। परमेश्वरको प्लान एन्ड पर्पोज तपाईँहरू मेरो आवश्यकताहरू जुटाइदिनु हो। यसको मतलब यो होइन बङ्गला चाहिए बङ्गला आ गया, अच्छा अच्छा गड्डी चाहिए गड्डी भी आ गया, होइन, त्यो होइन। तपाईँको आवश्यकता र खाँचोहरू परमेश्वरप्रतिको तपाईँको विश्वास र उहाँको वचनप्रतिको तपाईँको भरोसाद्वारा परमेश्वरले आफ्नो आश्चर्य कर्मद्वारा तपाईँको आवश्यकता जुटाइदिनु, त्यो प्रस्पेरिटी भनेको कुरा परमेश्वरले दिनुहुन्छ। तर शर्त के रहेछ त? हामी क्षमाशील हुनु पर्यो। अक्षमाले आशिषको ढोका बन्द गरिदिन्छ, अविश्वासले आशिषको ढोका बन्द गरिदिन्छ। हामी दशांश भेटीमा इमान्दार हुनु पर्यो र इमान्दार भएर पनि हामीले दिनुपर्ने दिएको नि भनेर तपाईँको विश्वासै छैन भने त्यसले केही ल्याउँदैन। अनि तपाईँ क्षमाशील हुनुहुन्न, तपाईँले दशांश भेटी दिनुभयो, केही ल्याउँदैन। कतिको तपाईँको कथा होला यो, इमान्दारसँग दशांश भेटी ल्याउनुहुन्छ, आशिषको अनुभव गर्नुहुन्न, सेवकाईमा दिनुहुन्छ, आशिषको अनुभव गर्नु। किन? तपाईँको अक्षमा र अविश्वासले तपाईँको ढोका बन्द गरिदिएको छ, ढोका बन्द गरिदिएको छ। कतिले फेरि ठिक तरिकाले दशांश दिनुहुन्न होला। तपाईँ सोध्नुहुन्छ होटल के हो, रोयल रिभ्यू कि रिब, ए रिब्स, ए रोयल रिब होटलमा सुत्नुहुन्छ, पैसा तिर्नुहुन्छ कहाँ?
रोयल
अर्को कुन छ होटल? पाजुको होटल कुन हो?
प्याराडाइज, प्याराडाइज
प्याराडाइजमा पैसा तिर्नुहुन्छ, त्यो चल्छ? लिभिङ वर्ड चर्चमा तपाईँ वचन खानुहुन्छ, दशांश कहाँ दिनुहुन्छ? ऊ अर्कै चर्चमा दिनुहुन्छ। गुरुबासँग रिस उठेको थियो, आज त म त यो मिनिस्ट्रीमा पो दिन्छु हो भनेर। गुरुबासँग अलिकति मलाई चित्त दुखेको छ, म यो मेरो दशांश त अर्कैलाई दिन्छु। चल्छ त्यो?
चलाउँदैछ त अन्त कति
हो, त्यही एउटा प्रब्लम त्यो पनि हो। म जहाँ जान्छु दशांश भेटीको बारे स्ट्रिक्टली यही कुरा सिकाउँछु। तपाईँ म्याकडोनाल्डमा अर्डर गरेर किङ बर्गरमा केएफसीमा तिर्नु मिल्दैन, जहाँ खानुहुन्छ त्यहाँ तिर्नुहुन्छ। तपाईँको इमान्दारी त्यसलाई परमेश्वरले आदर गर्नुहुन्छ। अब तपाईँ दिनुहुन्न, तर त्यो सँगसँगै तपाईँ क्षमाशील हुनु पर्यो, आफन्तहरूलाई क्षमा दिनुहोस्। आउनुहोस्, हामी यहीँ सक्छौँ, आँखा बन्द गरौँ, बसी बसी नै हामी अलिकति अभ्यास गरौँ, अभ्यास गरौँ। यदि तपाईँ बिमार हुनुहुन्छ भने म चङ्गैको लागि प्रार्थना गर्दिनँ। तपाईँ बिमार हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँले कसैलाई क्षमा दिनुभएको छ कि छैन। तपाईँले क्षमा नदिएको कारण तपाईँको चङ्गै रोकिएको हुनसक्छ, कि तपाईँको विश्वास बढेको छैन। प्रस्ताव गर्नुहोस्, प्रभु मेरो अविश्वासमा मलाई क्षमा दिनुहोस्। सँगै पाउनु भएको छैन, तपाईँको समृद्धि, तपाईँको आर्थिक कुराहरू डुबेको छ, सायद क्षमा नदिएको कारण त्यो वापस आउन सकेको छैन। यदि कसैले, हिजो पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, कसैले मलाई मेरो बडीलाई हेरेर मलाई के भन्छ भने त्यो चाहिँ मेरो, म चाहिँ I take those things, those words for complimentary भनेको छ फर मी। कसैले तपाईँलाई नराम्रो भन्यो, जब तपाईँ क्षमाशील हुनुहुन्छ तपाईँले त्यसलाई कम्प्लिमेन्ट्रीको रूपमा लिन सक्नुहुन्छ। यदि तपाईँ अहिले बिमार हुनुहुन्छ, बिमार अहिले तपाईँलाई दुखिरहेको छ भने क्षमा दिनुहोस्। को कसलाई? सासूहरू हुनुहुन्छ, बुहारीहरूलाई, आफ्नो सासूहरूलाई, आफ्नो बोसलाई, म्यानेजरलाई, सुपरभाइजरलाई, अरू विश्वासीहरूलाई, जोसँग तपाईँको चाहे त्यो क्षमा दिनुपर्ने मान्छे मरिसक्यो, तर तपाईँलाई त्यो इमोसनल टाइले चाहिँ तपाईँलाई बाँधिराखेको छ। Let it go, क्षमा दिनुहोस्। मरेर गयो भने पनि उसलाई क्षमा दिई पठाउनुहोस्, क्षमा दिनुहोस् आफ्नो विरोधीहरूलाई। अनि म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँ यो सेवा नसकी निको भएर जानुहुनेछ। अर्को आइतबार तपाईँले गवाई बाँड्नुहुन्छ। मैले क्यान्सरहरू निको भएको देखेको छु, क्यान्सरहरू निको भएको देखेको छु, विभिन्न बिमारहरू निको भएर गएको मैले देखेको छु। जब क्षमा दिए, यीशुको नाममा निको हो भन्नु परेन। प्रभु मैले क्षमा दिएको छु, मेरो चङ्गाइ मलाई दिनुहोस्, बस त्यति नै हो। किनभने उहाँको वचन औषधि हो, अनि उहाँको वचनले क्षमा दिनु सिकाउँछ। सेवा सुनेर पालन गर्नुहोस् उहाँको वचन। परमेश्वर पिता, म तपाईँ चरणमा आउँछु। तपाईँका छोराछोरीहरू र आवश्यकता र खाँचोमा, रोग र बिमारमा, समस्याहरूमा छन्। प्रभु, उनीहरूले आज क्षमा दिएका छन् आफ्नो विरोधीहरूलाई, आफूलाई सताउनेहरूलाई, आफूलाई बेइज्जत गर्नेहरूलाई, आफूलाई बदनाम गर्नेहरूलाई, दोष दिनेहरूलाई क्षमा दिएका छन्। यो क्षमाको कारण प्रभु उनीहरूले खोजिरहेको चङ्गाई, पर्खिरहेको आश्चर्य कर्म उनीहरूको जीवनमा, शरीरमा अहिले यसै गरी आएको छ। उनीहरूले चङ्गाई महसुस गर्न थालिसकेका छन्। प्रभु, तपाईँको निगाह र करुणा उनीहरूको जीवनमा प्रशस्त भएको होस्। परमेश्वर आशिष गर्नुहोस्। धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह। तपाईँले अहिले नै चेक गर्न सक्नुहुन्छ, टिमोट्न सक्नुहुन्छ हो कि होइन भनेर, किनभने तपाईँले क्षमा दिएको कारण परमेश्वरको चङ्गाई तपाईँमा आइसकेको छ। सबैलाई जय मसीह।